नमस्ते, के छ रोमानियाको अवस्था भनेर धेरैजना साथीहरूले सोध्नु भएको थियो कमेन्टहरूमा। विभिन्न भिडियोको विभिन्न कमेन्ट बक्समा गएर मैले समग्र साथीहरूको त्यो कमेन्टलाई रिप्लाई गर्न नसके पनि यो भिडियो मार्फत तपाईँहरूको रिप्लाई दिने प्रयास गरेको छु भन्ने बुझ्नुहोला। रोमानियामा के छ अवस्था भन्नुभएको थियो। रोमानियामा शान्त छ, नर्मल छ, लकडाउन छैन। भिडभाडमा जाँदाखेरि तपाईँको पार्कहरूतिर यताउता मास्क लगाउनु पनि पर्दैन। तपाईँ सपिङ सेन्टरहरूमा, मार्केटहरूमा र पब्लिक ट्रान्सपोर्टेसनहरू युज गर्दै हुनुहुन्छ भने त्यति बेला मात्र तपाईँहरूले मास्क युज गर्नुपर्छ, नत्र भने यहाँ मास्क पनि कम्पलसरी छैन, हटिसकेको छ। तपाईँले चाहेको बेलामा यहाँ आएर खोप पनि लगाउन सक्नुहुन्छ कोभिडको लागि है। त्यस्तो हुन्छ नि लाइनमा बस्नुपर्ने यताउता केही पनि छैन। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कोभिडको खोप पनि तपाईँ लगाउन सक्नुहुन्छ। र पछिल्लो समय अब नेपालबाट यता आउँदै हुनुहुन्छ भने तपाईँ आएर 14 डेजको लागि क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। त्यो भनेको गभर्मेन्टले चाहिँ कम्पलसरी गरेको छ र कतिपय ओनरहरू, कतिपय कम्पनीको मान्छेहरूले चाहिँ त्यसलाई पालना गरेका छन्, कतिपयले गरेका छैनन्। जस्तै हामीसँगै आएको हामी केही साथीहरू क्वारेन्टाइन बसिरहेका छौँ र केही साथीहरू एयरपोर्टमा भेटिनु भएको अथवा प्लेनमा भेटिनु भएको साथीहरू आउँदाको भोलिपल्टदेखि नै उहाँहरू काम गर्नुभएको छ अरे भन्ने सुनिएको थियो। त्यसले गर्दा तपाईँहरू बस्ने, तपाईँहरू काम गर्ने कम्पनीमा पनि तपाईँको कम्पनीको मान्छेहरूले कतिको कानुनलाई फलो गर्छ, कानुनसँग कतिको डराउँछ, त्यसमा भर पर्ने कुरा छ यहाँ पनि है। होइन भने कम्पनी राम्रो छ भने तपाईँहरूलाई क्वारेन्टाइन बस्नका लागि सजेस्ट गर्छ। र क्वारेन्टाइन बस्दाखेरिको खर्च कसले बेहोर्ने यताउता भन्नुभएको थियो। क्वारेन्टाइन बस्दाखेरिको खर्च अब कम्पनीहरूले नै बेहोरिरहेको हुन्छ प्रायः है। अब खाना बस्नका लागि त तपाईँहरूलाई अब उनीहरूले कस्तो व्यवस्था गरेको छ तपाईँको कम्पनीमा भर पर्ने हुन्छ। अब बस्नका लागि त कम्पनीले ठाउँ दिइ नै हाल्छ, खानाका लागि पनि अब तपाईँको अब पैसा दिन्छ होला। प्रायले चाहिँ यहाँ कस्तो छ भने अब प्राय कम्पनीहरूले दिइरहेको छ भन्ने सुनेको थिएँ मैले। जस्तै मेरै हिसाबमा पनि अब मलाई खानाहरू ल्याइदिने यताउता केही छ भने समस्या छ भने भन भनेर सोधीखोजी गरिरहेको थियो कम्पनीले। त्यसले गर्दा चाहिँ कम्पनीहरूले दिन्छ। यदि तपाईँ नयाँ आउँदै हुनुहुन्छ भने, रोमानिया चाहिँ नयाँ आउँदै हुनुहुन्छ भने, पहिलोपटक आउँदै हुनुहुन्छ भने अहिले चाहिँ यहाँको एयरपोर्टमा तपाईँलाई कस्तो छ भन्दाखेरि केही देशहरूको लागि चाहिँ रेड जोन भनेर छुट्याइदिएको छ। जस्तै नेपाल लगायत भारत लगायतका केही देशहरू चाहिँ रेड जोनमा राखेको छ। यदि हामी उताबाट आउँदाखेरि चाहिँ हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ। एयरपोर्टमा आइसकेपछि हामी यहाँ कहाँ बसिन्छ त्यो क्वारेन्टाइन बस्नका लागि ठाउँ माग्छ। त्यस्तो अवस्थामा नयाँ साथीहरूलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँलाई चाहिँ रिसिभ गर्न को आउँदैछ एयरपोर्टमा, उहाँको नम्बरहरू चाहिँ त्यहाँ इमिग्रेसन अफिसरहरूलाई दिनुहोला। उहाँको नम्बर दिइसकेपछि इमिग्रेसनको मान्छेहरूले उनीहरूलाई कुराकानी गरेर तपाईँलाई रिसिभ गर्न आउने मान्छेकोसँग कुराकानी गरेर तपाईँहरू कहाँ गएर बस्ने हो भन्ने एड्रेसहरूको डिटेल उनीहरूले राख्छ है। यो तपाईँहरूको लागि। र नेपालबाट आउँदाखेरि चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। खासै त्यो यता त कम्पलसरी रहेनछ, तर नेपालको एयरपोर्टमा माग्दो रहेछ, हामीलाई पनि मागेको थियो, तपाईँलाई पनि माग्न सक्छ। त्यसले गर्दा चाहिँ मैले योभन्दा अगाडिको भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यसको लिङ्क, त्यसमा गएर तपाईँले आफ्नो डाटा फिलअप गर्नुहोला, कहाँ बस्नुहुन्छ यताउता भन्ने कुरा। किनभने अब यता तपाईँको मान्छेहरूसँग सोधेर आफ्नो एड्रेसहरू त्यहाँ फिलअप गरेर आउने हो, त्यति नै हो, त्यस्तो गाह्रो छैन। त्यो कम्पलसरी पनि नहुन सक्छ, किनभने तपाईँले फेरि यहाँ एयरपोर्टमा आएर फेरि फर्म फिलअप गर्नुपर्ने हुन्छ, त्यसले गर्दा कम्पलसरी नहुन सक्छ है। अरू भनेको यस्तै छ। अलिकति गर्मी बढेको छ रोमानियामा। हुन त यो चिसो ठाउँ हो र पनि लास्ट इयरभन्दा अहिले अलिकति बढी गर्मी छ यहाँ। धेरैजना साथीहरूले ए अहिले एकदम बढी गर्मी छ भन्दै हुनुहुन्थ्यो। म नेपाल हुँदा पनि मैले पनि त्यो फिल गरेँ यहाँ आइसकेपछि गर्मी चाहिँ अलिकति गर्मी छ है यहाँ। अरू भनेको यस्तै छ। त्यसपछि तपाईँ यहाँ आइसकेपछि फेरि आफ्नो कामधाममा जिन्दगी सुरु हुन्छ र यस्तै छ रोमानियाको बसाइ भनेको। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, धेरै लगानी गरेर रोमानिया नआउनु होला, किनभने यो चाहिँ कमाउनका लागि त्यति राम्रो गन्तव्य चाहिँ होइन। यो फेरि सबैको उस हकमा लागु नहुन सक्छ, तर 95% मान्छेहरूले चाहिँ यहाँ सोचे जस्तो काम, सोचे जस्तो स्यालेरी, उताबाट भने जस्तो नपाएको अवस्था छ। त्यसले गर्दा चाहिँ धेरै लगानी गरेर नआउनु होला र धेरै ऋण भएको मान्छेहरू त्यो ऋण चुक्ता गर्नका लागि पनि यहाँ नआउँदा हुन्छ भन्ने चाहिँ म भन्छु, पहिलेदेखि भनिआएको छु साथीहरूलाई। अब युरोपेली मुलुक हो त्यो भन्दैमा ओहो वाउ भन्ने पनि छैन। बाहिरबाट देख्नका लागि वाउ युरोप छ भन्ने मात्र हो यहाँ भनेको। एकजना साथीले भनिदिनुहुन्छ बिहे गर्नका लागि चाहिँ ठिक छ, बिहे गर्ने बेला भएको छ भने छोरा कहाँ छ भन्दा अथवा छोरी कहाँ छ भन्दा युरोप छ भन्नका लागि चाहिँ ठिक छ भन्ने कुरा गर्नुभएको थियो उहाँले। त्यस्तै जस्तो छ। बस्न खानाका लागि मौसम हावापानी एकदम राम्रो छ, तर कमाइको हिसाबमा अलिकति लो छ है।
यो जानकारी तपाईँहरूको लागि। रोमानियामा नर्मल छ सिचुएसन है। तपाईँ आउँदाखेरि अब कतिपयले चाहिँ ओहो खोप लगाउनु पर्ने यताउता भनेर लेखिरहेको देखिरहेको थिएँ फेसबुक ग्रुपहरूमा। खोप कम्पलसरी पनि छैन है। तपाईँ खोप नलागेको पनि आउनु पाउँछ रोमानिया। अहिलेसम्मको लागि त्यस्तो कुनै पनि सूचना जारी गरेको छैन। यदि भोलि बिहान यहाँको गभर्मेन्टले त्यस्तो खालको केही सूचना प्रवाह गर्यो भने फेरि तपाईँहरूलाई मैले जानकारी गराउने नै छु भन्न चाहन्छु। निर्धक्क भएर आउनुहोला। तपाईँको यात्रा, तपाईँको समय, तपाईँको पल सबै कुरा सुखी रहोस्। यति भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार। च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यदि तपाईँलाई चाहिँ मनपर्ने खालको कुराहरू यहाँ आइरहेछ भने एकपटक सब्सक्राइब गरिदिनु होला। Thank you, bye.